न्यानो क्रान्तिकारी स्यालुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आजको यो देशमा चलिराखेको राजनीतिक अभ्यासहरूले एउटा छुट्टै खालको भाष्य निर्माण गर्न खोजिराखेको छ कि पछिल्लो राजनीतिक परिवेशहरूले तपाईँ हाम्रो मनमा उब्जिएका धेरै जिज्ञासाहरूलाई अलिकति कम गर्ने काम पनि गरेको छ। सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले लामो समयदेखि उठाइराखेको राजनीतिक जुन दर्शन छ, त्यो दर्शनभित्रबाट उब्जिएका जिज्ञासाहरूलाई केही साम्य पार्नको लागि अहिले पछिल्लो समय देशमा देखेका राजनीतिक घटनाले हामीलाई प्रभाव पारेको छ। त्यसैले अहिलेको समयमा देशमा जेन्जीको पुस्ताहरूको जुन वर्णन हुँदै गर्दाखेरि आज तपाईँ हामीले जुन रूपमा देशभरिका 80% अहिन्दू मूलवासी मङ्गोलहरू एकजुट भएर आफ्नै देशभित्र भविष्य खोज्ने र अस्तित्व खोज्ने जुन महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ, त्यो क्षण प्रदान गर्नको लागि आफ्नो जीवनलाई त्याग, तपस्या र बलिदानबाट तपाईँ हामीलाई यतिको अवस्थासम्म आउनको लागि अब्बल बनाइदिनु हुने महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाहरूभित्र जेन्जीको भविष्य पनि लुकेको छ र यो देशमा साँच्चै परिवर्तनको लागि एउटा ठुलो जेन्जी पुस्ता अगाडि बढेको राजनीतिक दल छ भने त्यो मङ्गोल नेसनल अर्गनाइजेसन नै हो भन्ने कुरा तपाईँ हामीले लामो समयदेखि प्रमाणित गर्दै आएका छौँ र त्यही कुरा पुरा गर्नको लागि आज देशभरिका जेन्जी पुस्ताहरूले आफ्नो राजनीतिक चेतनाको अभ्यास गरिराखेका छन्। यस सन्दर्भमा विश्व राजनीतिक घटनाहरूका केही प्रभावहरू अथवा हाम्रै देशभित्र 80% मूलवासी मङ्गोलहरूको निमित्त लडिराखेको हाम्रो महत्त्वपूर्ण ऐतिहासिक हाम्रो धरोहर, हाम्रो घर मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिको परिणामस्वरूप तपाईँ हामीले एउटा नयाँ नेपालको एउटा परिकल्पनालाई वास्तविकतामा परिणत गर्नको लागि हामी अगाडि बढिराखेको क्षणमा यो ऐतिहासिक कार्यक्रम सम्पन्न हुँदै गरेको छ। तसर्थ जुन शीत युद्धकालदेखि सोभियत सङ्घ र अमेरिकाहरू विश्व शक्तिमान भएर बसिराख्दाखेरि तपाईँ हाम्रै छिमेकीहरू अहिले चीन जस्ता महत्त्वपूर्ण राष्ट्रहरू अहिले विश्व शक्तिमान भएर, सुपर पावर भएर विश्वलाई राजनीतिक अभ्यास मात्र नभएर जुन प्रकृतिले दिएको जुन सम्पदाहरू छ, विश्वमा जुन राजनीतिक चेतना सँगसँगै हुने परिवर्तनहरू छ, त्यो सबैलाई एउटै दृष्टिकोणबाट अहिले विश्वलाई शासन गर्नको लागि, शान्तिपूर्ण ढङ्गबाट शासन गर्नको लागि अथवा विश्वलाई बाटो देखाउनको लागि तपाईँ हाम्रै पुर्खाहरू अहिले यो देशमा अब्बल भएर अथवा यो छिमेकीहरू आइसकेको कारणले गर्दाखेरि पनि अहिलेको समयमा यो देशमा केही त्यसका अथवा ती परिवर्तनका छिटाहरू बाछिटाहरू परेका छन्। त्यसर्थ तपाईँ हामीले अहिलेको यो राजनीतिक परिवेशलाई मात्र हामीले हेरेनौँ कि हिजोको परिवेशलाई हेरेर आज मङ्गोल नेसनल अर्गनाइजेसनको र 80% मूलवासी मङ्गोलहरूको जुन जग बलियो बनाउनको लागि हामी तत्पर भएर लागिराखेका छौँ र भावी आउने पुस्ताहरूको भविष्यलाई पनि अझ बलियो बनाउनको लागि पनि तपाईँ हामीले गरिराखेको कसरतले चाहिँ प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। अहिले पछिल्लो समयमा जुन राजनीतिक परिवर्तन आयो अथवा सत्ता परिवर्तन आयो, यो देशमा लामो समयदेखि तपाईँ हामीमाथि शासन गरिराखेका हिन्दू आर्यहरू जो पुराना राजनीतिक सोच, विचार र धारणा बोकेर बाँचिराखेका थिए अथवा तपाईँ हामीलाई बाँच्नको लागि बाध्य बनाइएको थियो, त्यो भड्खालोबाट उम्किनको लागि अहिले जेन्जी युवा पुस्ताहरूले लडेको लडाइँले तपाईँ हामीलाई त्यो खाडलबाट माथि आउनको लागि भूमिका त खेलेको छ। तर त्यो चेतना चाहिँ जुन रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले शान्तिपूर्ण ढङ्गबाट विश्व परिवर्तन गर्न सकिन्छ, देशका आमूल परिवर्तन गर्न सकिन्छ भनेर हिँडिराखेको परिवेशमा यो पुस्ताहरूले गरेको परिवर्तनको यात्रा पनि अति नै महत्त्वपूर्ण छ। यो सँगसँगै अहिले राज्य सत्ता परिवर्तन भयो र तपाईँ हामीले देख्यौँ अहिले पछिल्लो समय जुन कुर्सी तानातानको अवस्था बनेको छ, जेन्जी पुस्ताहरूको जीवनलाई त्यागबाट आएको परिवर्तनमा अहिले खेल्ने काम भइराखेको छ। त्यसमा पनि तपाईँ हामीले देखेको यो देशमा एउटा बाहुनको अथवा छेत्रीको बारीमा तीनजना मङ्गोल अनुहारका तर आदिवासी जनजाति विचार भएका मानिसहरू उखु चोर्ने सोच बनाउँछन् र उनीहरू त्यो उखुको रस खाने लोभमा चाहिँ उनीहरू अहिले यो देशमा जुन देखिराखेको अवस्था छ, त्यस्तै गरेर त्यो उखु चोर्नको लागि चाहिँ तीनजना त्यो बाहुनको बारीमा पुग्छन् अथवा त्यहाँ पुगिसके पछाडि उनीहरूले के गर्छन् त भन्दा चोर्दै गर्दाखेरि कसले भेट्छ, त्यो बाहुन मालिक भएर बसेको छ, त्यो बाहुनले चाहिँ उनीहरूलाई समात्छ। अब समातिसके पछाडि तीनजना हनुमानहरूलाई एउटा बाहुनले झगडा गर्यो भने त जित्न सकेन नि। बाहुनले जुक्ति लगाएर के भन्छ, यदि तिमीहरू साँच्चै उखु खाने हो भने तिमीहरू चाहिँ एक आपसमा तीनजना पहिला झगडा गर, त्यस पछाडि तिमीहरू तीनजनामा जसले जित्छौ उसलाई चाहिँ म यो उखु प्रदान गर्छु भनेर के भन्छ, त्यो बाहुनले भन्छ। त्यो हनुमानहरू एक आपसमा झगडा गर्न थाल्छन् तीनजना। अब तीनजना झगडा गरिसके पछाडि के भयो, एकजना एकजना त अवश्य जित्छ, तीनजनामा दुईजनालाई हराएर एकजना जित्छ, दुईजना त भाग्न पर्ने भयो कुटिसके पछाडि सँगै आएका साथीहरू, दुईजना भाग्छ र एकजना मात्र बाँकी रहन्छ। त्यस पछाडि के गर्छ बाहुनले, उखु देला भनेको भाटा लगाएर त्यो जित्नेलाई पनि के गर्छ, त्यो बाहुनले कुटेर पठाइदिन्छ। भनेको तिनैजनासँग त उसले लड्न सक्ने अवस्था थिएन, तर उसले जुक्ति लगायो, आफू आफू झगडा गराइदिइसके पछाडि चाहिँ लास्टमा जो बाँकी रहन्छ त्यसलाई चाहिँ कुटेर पठाइसके पछाडि उसले चाहिँ उखु बाँध्न परेन र उनीहरूको त्यो उखु खाने त्यो जुन चाहना चाहिँ त्यही मर्छ। अहिले पछिल्लो समयमा यो जेनजी पुस्ताको परिवर्तन आइसके पछाडि तपाईँ हाम्रै अनुहार भएका मानिसहरू म प्रधानमन्त्री बन्छु, के के बन्छु भनेर गएका थिए, तर बाहुनले त्यस्तै ललिपप देखाएर लात हानेर पठाइसके पछाडि अहिले फेरि घर आएर के भन्दैछन् उनीहरू, तेरो प्रधानमन्त्री तैँ खा भनेर उनीहरूले भनिराखेको अवस्था छ। त्यसैले गर्दा त्यो हनुमानगिरीबाट चाहिँ यो देशको परिवर्तन हुन सक्दैन। अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन भन्ने कुरा त यो पछिल्लो समयको राजनीतिक घटनाहरूले तपाईँ हाम्रो बिचमा देखाइसकेको कारणले गर्दाखेरि पनि तपाईँ हामी जुन रूपमा मङ्गोलहरू यो देशमा भएका 80% मूलवासी मङ्गोलहरू, यहाँभित्र रहेका सम्पूर्ण पुस्ताहरू र देशभित्र पनि रहेका जेनजी पुस्ताहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले लामो समयदेखि नै अभ्यासमा लिएर आएर परिवर्तनको आवाजहरू उठाइराखेको कुरा यो देशमा र तपाईँ हाम्रो बिचमा चाहिँ पारदर्शी रूपमा प्रश्न भइराखेको छ। तसर्थ अहिले अब हामीले आउने दिनहरूमा प्रतिनिधि सभाको निर्वाचन पनि अहिलेको सरकारले घोषणा गरिसकेको कारणले गर्दाखेरि पनि तपाईँ हामीले फेरि यो पछिल्लो समयको राजनीतिक घटनाहरूको विषयमा तपाईँ हामी बिचमा अलिकति एउटा साक्षात्कार जस्तो हुने भएको कारणले अब देशभरिका मूलवासी मङ्गोलहरू फेरि यो यसरी जुट्ने क्रममा आज हामी मङ्गोल रिसर्च सेन्टरमा हामी यसरी भेटिन पाएका छौँ। यसका लागि पनि म जिल्ला सभा झापालाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यो ऐतिहासिक कार्यक्रममा अति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो बिचमा रहनुभएको कारणले गर्दा आजको विशेष गरेर कार्यक्रम कार्यकर्ता प्रशिक्षण कार्यक्रम पनि रहेको कारणले गर्दाखेरि पनि म यहाँहरूको बिचमा धेरै कुरा नराखिकन आजको यो ऐतिहासिक कार्यकर्ता प्रशिक्षण कार्यक्रमको सफलताको शुभकामना सहित यहाँहरूको बिचमा यो भेट्ने सौभाग्य मिलेकोमा पनि म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।